नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विविध गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी बालबालिकाहरूको जन्म दर्ता नगर्दा कस्ता समस्या पर्न सक्छन्, त्यसकारण हामीले आफ्ना बालबालिकाको जन्मदर्ता किन गराउन आवश्यक छ, यो विषयमा तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
गर्नुपर्छ भन्ने मनमा छ, म गर्छु, अझै गर्छु, गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ होइन। अनि अब त्यही नागरिकताको विषयले गर्दाखेरि चाहिँ अलिकति दबाब भइरहेछ। तिनचोटिसम्म जाँदा पनि मेरो जन्मदर्ता पनि नबनाइदिएको भएर चाहिँ अनि मलाई अलिकति अब गाह्रो भइरहेछ।
जन्मदर्ता बनाउनु जाँदाखेरि बन्दैन मात्र, आमा बाउको चाहिने भन्छ। अनि आमा बाउको परिवारै सबैजना बितिसकेको छ, कोही छैन। अनि हामीलाई त थाहा पनि छैन कहाँ हो घर, केही थाहा छैन। त्यही हो, बनाइदिएकै छैन, दुई तिनचोटि भइसकेको छ।
जन्मदर्ता नहुँदाका पीडा हुने प्रतिनिधिमूलक यी भोगाईले व्यक्तिगत घटना दर्ताको महत्त्व र यसको प्राप्ति नहुँदाका समस्या उजागर गरेका छन्। व्यक्तिका निजी जीवनका महत्त्वपूर्ण 5 घटनालाई व्यक्तिगत घटनाको रूपमा लिएको छ, जसले जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराईलाई समेट्दछ र यस्ता घटनाको दर्ता अनिवार्य गरिएको छ। राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका महत्त्वपूर्ण यस्ता व्यक्तिगत घटनाहरूलाई आधिकारिक रूपमा तथ्याङ्क राख्नुलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। सबैजसो देशहरूले घटना दर्ता सर्वमान्य सिद्धान्त अनुसार यसलाई स्थानीय, अविच्छिन्न तथा अनिवार्य कार्यको रूपमा निरन्तरता दिइरहेका हुन्छन्। व्यक्तिको वैधानिक पहिचान कायम गर्न र राज्यबाट पाउने सेवा, सुविधा तथा हक स्थापना गर्न कानुन बमोजिम गरिने अन्य व्यवहारका लागि व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र जरुरी हुन्छ। व्यक्तिगत घटनामध्ये पहिलो र महत्त्वपूर्ण घटना व्यक्तिको जन्म हो। जन्म दर्ता बालबालिकाको नैसर्गिक अधिकार हो। यो सरकारी कामकाजका लागि व्यक्तिको प्रमाण हो भने सेवा प्राप्तिको पहिलो आधार हो। बच्चा जन्मेको 35 दिनभित्रै आफ्नो स्थानीय तहमा गई जन्मदर्ता गराउनु पर्दछ। जन्मदर्ताको महत्त्व अधिक भएर नै यस सम्बन्धमा अन्तर्राष्ट्रिय कानुन समेत कार्यान्वयनमा छन्। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948, नागरिकता तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि 1966, बाल अधिकार महासन्धि 1989 लगायतका अन्तर्राष्ट्रिय कानुनले जन्मदर्तालाई अनिवार्य ठहर्याउँदै यस सम्बन्धमा व्यवस्था गरेका छन्। नेपाल यी कानुनको पक्ष राष्ट्र पनि हो। यसैगरी नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धमा जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 जारी भएपछि 2034 वैशाख 1 गतेदेखि यो ऐन लागू छ। सुरुमा 10 जिल्लाबाट सुरु गरी 17 चरणमा विस्तार गरिँदै 2047 वैशाख 1बाट नेपालभर यो ऐन लागू भएको छ। यो सँगै नेपालमा हाल राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 कार्यान्वयनमा छ। कानुनी रूपमा व्यक्तिगत घटना दर्तालाई प्राथमिकतामा राखिएको अधिवक्ता पुण्यशिला दवाडी बताउनुहुन्छ।
प्रत्येक बालबालिका जन्मिने बित्तिकै दर्ता गरिनुपर्ने र उसले नाम प्राप्त गर्नुपर्ने घोषणा गर्नुको साथै प्रत्येक बालबालिकाको राष्ट्रियता प्राप्त गर्ने अधिकार हुने नै भनी त्यसले पनि व्यवस्था गरेको छ। त्यसपछि गएर अब बाल अधिकार सन्धि महासन्धि होइन, हाम्रो यो त हाम्रो उनै हो, मूल कानुन नै भनौँ न, संविधान जस्तै होइन।
यसैगरी व्यक्तिगत घटना दर्ताका लागि स्थानीय सरकारलाई जिम्मेवारी सुम्पिएको छ। गृह मन्त्रालय अन्तर्गत तालुक निकायभित्र रही स्थानीय सरकारले पञ्जीकरण सम्बन्धी काम गर्दै आइरहेको छ। जसअनुसार सम्बन्धित पालिकाहरूमा गएर स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा व्यक्तिगत घटना दर्ता गर्न सकिन्छ। तर पनि व्यक्तिगत घटना दर्ताका लागि यथेष्ट नीतिगत तथा संस्थागत व्यवस्था हुँदाहुँदै पनि सबै बालबालिकाको जन्मदर्ता हुन सकेको छैन। जन्मदर्ता र नागरिकता प्राप्तिका सम्बन्धमा अझै पनि नीतिगत तथा व्यवहारिक कठिनाइहरू प्रशस्त रहेको यसै क्षेत्रमा काम गर्दै आएका प्रतिनिधिहरूको भोगाई छ। साथ साथ नामक गैर सरकारी संस्थाका कार्यकारी निर्देशक विश्व बज्राचार्य जन्मदर्ताको सेवा यथास्थानमा प्रदान गर्ने वातावरण हुनुपर्नेमा अतिरिक्त कानुनी कठिनाई रहेको बताउनुहुन्छ।
पहिला हामी चाहिँ के भन्दै भन्छ, कुनै पनि बालबालिका जो जहाँ छन् उहाँहरूको जन्मदर्ता त्यहीँबाट हुनुपर्छ। भोलिको लागि चाहिँ उहाँको पहिचान ठाउँ खुलेको छ भनेदेखि नागरिकताको लागि आफ्नो गाउँमा जान सक्छ नि त। एटलिस्ट जन्मदर्ता एउटा भएको खण्डमा उसले एटलिस्ट पढ्न त पाउँछन्, भोलि ऊ चाहिँ आफै सक्षम भएर चाहिँ कुनै राम्रो व्यवसाय गर्छन् भन्ने कुराहरू हो। जस्तै जन्मदर्तै नहुँदाखेरि बच्चाहरूले चाहिँ पढ्न नपाउन साथ चाहिँ के हुन्छन् भनेदेखि अघि न यहाँ प्रस्तुतिमा नै आएको छ, मानसिक समस्याहरू चाहिँ विकृतिहरू चाहिँ बालबालिकामा आएको धेरै कुराहरू आएको छन्।
जन्म दर्ताका लागि बाबु वा आमाको नेपाली नागरिकताको प्रतिलिपि सहित बाबु, आमा, बाजे वा परिवारको मुख्य व्यक्ति वा यस्ता व्यक्तिको उपस्थिति नरहे 18 वर्ष उमेर पुरा भएको व्यक्ति सूचक बनेर जन्मदर्ता गर्न सक्छन्। तर अहिले पनि आमाको नागरिकतालाई मान्यता नदिएको, अनाथ बालबालिकाको प्रमाण जुटाउन समस्या भएको, बसाइसराई गरी आएका तथा आफ्नो स्वामित्वमा सम्पत्ति नभएका आदि व्यक्तिको जन्म दर्ता गराउन समस्या भएको अधिवक्ता दवाडीको भनाइ छ।
आमाको नागरिकता नभएको अवस्थामा बच्चाको जन्म दर्ता गर्न गएमा त्यो वडा कार्यालय पञ्जीकरण विभागले गर्नै दिँदैन, शाखाले भनौँ न, त्यो वडाको पञ्जीकरण शाखाले पहिला नागरिकतै बोकेर आउनुहोस्, त्यो नागरिकता नबोकेर कुरै नगर्नुहोस् भनेर हाम्रो कुरै सुन्न मान्दैन। त्यसपछि अनाथ बालबालिकालाई सबै प्रमाण जुटाउन समस्या, बाउआमा छैन, अब कहाँबाट उ गर्ने? किन कतिपय बालबालिका के हुन्छन् भने कुनै होममा बसेका हुन्छन्, कुनै अनाथालयमा बसेका हुन्छन्, तर त्यहाँ पनि राम्रो अवधि टिक्न सक्दैनन्। 4 वर्ष 5 वर्ष बसेपछि त्यहाँबाट भागेर अर्को संस्थामा पुगेका हुन्छन्, जसले गर्दा उनीहरूको डकुमेन्ट के हुन्छ त, त्यो संस्थामा बसेको 4 वर्षको देखिया छ भने अर्को संस्थामा टुटेको हुन्छ कि कहिलेकाहीँ स्ट्रिट भएर बसिदिन्छन्, सडक बालबालिका बनिदिन्छन् तिनीहरू, र अर्को संस्थाले लगेर बसेपछि त्यो बिचको ड्युरेसनमा ऊ कहाँ थियो त भन्दा त्यो डकुमेन्ट नै जुटाउन सक्दैन।
यसैगरी बाबु, आमा र वंशजतर्फ कोही पनि नभएकाको हकमा सम्बन्धित वडा सदस्यको सिफारिसको आधारमा सम्बन्धित पालिकाको प्रमुख वा उपप्रमुख र निजहरूको पद रिक्त भएको अवस्थामा सम्बन्धित वडा सचिवको सिफारिसको आधारमा कार्यकारी अधिकृत सूचक बनेर जन्मदर्ता गराउन सक्ने व्यवस्था छ। तर जनप्रतिनिधि सूचक बनेर जाँदा पनि जन्मदर्ता नगरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 की सदस्य हुमादेवी आचार्य बताउनुहुन्छ। महानगरका प्रमुख स्वयं सूचक बन्दा पनि प्रशासनले सूचनालाई विश्वास नगरेको वडा सदस्य आचार्यको भनाइ छ।
अहिले पनि हामी धाइराखेका छौँ। त्यहाँबाट जिल्ला प्रशासन कार्यालयबाट भनिन्छ के अरे उसमा गृह मन्त्रालय पठाएको छ डकुमेन्ट भन्नुहुन्छ सहायक सिडिओ साहबले। र जिल्ला अनि हामीले चाहिँ गृह मन्त्रालयमा गएर बुझ्दाखेरि त्यहाँ दर्ता भएकै छैन, डकुमेन्ट आएकै छैन भनिन्छ। र यसरी हामीलाई हल्लाउने र यसरी के अरे झुलाउने कामहरू भइरहेको छ। सडक बालबालिकाको सवालमा हामी आफै लिएर हिँडेका छौँ। अनि सूचक चाहिन्छ भन्नुभयो। हाम्रो मेयर साहब भ्याए मेयर साहब, नभए के अरे माननीयज्यूहरू पनि र हुन नसकेको खण्डमा हामी वडा सदस्य वडा अध्यक्ष पनि गएर सूचक बनेर त्यो बच्चाहरूको नागरिकता हामी निकालिदिन्छौँ भन्दा पनि अहिले जिल्ला प्रशासन कार्यालयले हामीलाई झुलाइराखेको छ।
घटना दर्ताका सम्बन्धमा नयाँ ऐन लागू भएसँगै प्रक्रियालाई सहज तुल्याउन धेरै नै व्यवस्था परिवर्तन गरिएको छ। तर पनि आवश्यक प्रमाण नभई घटना दर्ता गर्न पञ्जिकाधिकारी बाध्य नहुने हुनाले जन्मदर्ता सहज नभएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागकी शाखा अधिकृत सावित्रा बस्नेत बताउनुहुन्छ।
जन्म दर्ता गर्दाखेरि स्थानीय पञ्जिका अधिकारीले गर्नुपर्ने हुन्छ। स्थानीय पञ्जिका अधिकारी भनेका कुनै पनि घटना प्रमाणित गर्ने अधिकारी होइनन्। उनीहरूले जन्म दर्ता अर्थात् कुनै पनि व्यक्तिगत घटना दर्ता गर्दाखेरि चाहिँ त्यो घटना घटेको अर्थात् जन्म भएको प्रमाणको आधारमा मात्रै उनीहरूले चाहिँ जन्म दर्ता गर्ने हुनाले जन्म भएको प्रमाण खोज्छन् उनीहरू, सम्बन्धित व्यक्तिको हो होइन भन्ने खालको प्रमाण उनीहरूले खोज्ने हुनाले पनि ती प्रमाण जुटाउन नसक्दाखेरि आवश्यक डकुमेन्ट नभएका कारण पनि जन्म दर्ता अझै पनि हुन नसकिरहेको अवस्था छ।
सडकमा रहेका बाबुआमाको टुङ्गो नलागेका आदि कारणले पहुँचबाट बाहिर भएका बालबालिकालाई भने प्रचलित ऐनले समेट्न नसकेको अधिकारीहरूको स्वीकारोक्ति छ। नीतिगत व्यवस्था हुँदाहुँदै पनि सबै प्रकृतिका बालबालिकालाई नसमेटेको तथ्यमा जोड दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको बालबालिका शाखाका उपसचिव शान्तिराज प्रसाई यस्ता समस्यालाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुहुन्छ।
सडक बालबालिकाको उसलाई भएकोलाई चाहिँ मुख्य समस्या अहिले भएको भनेको चाहिँ जस्तो दोस्रो पुस्ता तेस्रो पुस्तासम्म जो सडकमा हुनुहुन्छ उहाँहरूको छोराछोरीको नागरिकतालाई कसरी अगाडि लाने भन्ने खालको कुरो अथवा उहाँहरूको परिचय पत्रलाई के अरे जन्मदर्ता कसरी गराउने भन्ने खालको कुरोमा चाहिँ अलिकति अब नयाँ कानुन बनाउँदाखेरि कानुन संशोधन गर्दाखेरि पनि अलिकति चाहिँ त्यसमा लाग्नु पर्ला भन्ने एउटा पाटो लाग्छ।
जन्मदर्ता तथा नागरिकता प्राप्तिका सम्बन्धमा भएका कानुनी जटिलता र व्यवहारिक झन्झटलाई मनन गर्दै नीति निर्माण तहमा रहेका सम्बन्धित पक्ष पनि यसलाई सहज तुल्याउन समस्याको पहिचान गर्दै त्यसलाई सम्बोधन हुने गरी व्यवस्था लागू गरिनुपर्ने बताउनुहुन्छ। प्रतिनिधि सभा सदस्य आशा कुमारी विक नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा जनप्रतिनिधिले नेतृत्व लिनुपर्ने धारणा राख्नुहुन्छ। त्यस्तै अर्की सदस्य विमला विक दबाव वा प्रभावमा भन्दा पनि नागरिकको समस्या सम्बोधन हुने गरी नीति निर्माण गर्नुपर्नेमा जोड दिनुहुन्छ। यस्तै सदस्य रङ्गमती शाही स्थानीय तहका प्रतिनिधिलाई आफ्नो क्षेत्रको बारेमा जानकारी हुने हुनाले अन्तर सरकार समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुहुन्छ।
हामी एउटा कानुन बनाउने ठाउँमा बसेको प्रतिनिधि भएको हिसाबले हामीले इनिसिएसन लिन जरुरी छ। वास्तवमै पीडमा के छ भन्ने कुराको पीडा हामी एउटा आमा भइसकेको मान्छेलाई कहिलेकाहीँ छुन्छ, किनकि कानुन मस्यौदा कहाँबाट बनेर आउँछ भन्दाखेरि त्यो मनै नछुने मान्छेहरूले मस्यौदा बनाएर ल्याउँछन्, म त्यो भन्छु के।
यो कानुन बनाउँदाखेरि सुरुवात, कानुन बनाउने सुरुवाती नै एकदम चाहिँ ग्रास लेभलबाट समस्या कहाँनिर छन् ती समस्याको पहिचान गरिकन छलफल गरिकन चाहिँ यदि जनताका निम्ति सरकारले कानुन बनाउने हो भने, जनजीवन सञ्चालन गर्नका निम्ति कानुन बनाउने हो भने जनजीवनसँगै जोडिएर कानुन निर्माण गर्नुपर्छ र बहस तलै चलाएर मात्रै कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले पनि जोडिन पाउनुपर्छ, किनभने हामीसँग त ती अनुभवहरू छन् नि त। हामीसँग त तल चाहिँ नागरिकता समस्यामा जुधेका छौँ, जन्मदर्ताका समस्यामा जुधेका छौँ।
सकुन्जेल त सबैले आफ्नो पहिचान खुलाउनै चाहन्छ के। जस्तै मैले त आफ्नो पहिचान खुलाउन सक्छु नि त, चाहन्छु नि त, मेरो बाउको हो, मेरो आमाको हो, म कहाँको हो, के हो भनेर मैले चाहन्छु। तर मसित कुनै पनि प्रमाण छैन, हैन, कुनै उपाय छैन भनेपछि त अब त्यहाँ नभए त अब एउटा गृह मन्त्रालयले सिधै उसले जन्मदर्ता नागरिकता दिए भएको थियो नि। आखिर त्यहाँ स्थानीय तहमा लिनको कारण त के हो त? यो वास्तविकता थाहा हुन्छ भनेर नै दिएको हो नि।
व्यक्तिगत घटना दर्तामा समस्या हुँदाहुँदै पनि सेवा लिन सक्नेका लागि सहज प्राप्तिको उद्देश्य राखी हाल सूचना प्रविधिको प्रयोग गरिँदै आइएको छ। प्रविधिको बढ्दो प्रयोगसँगै अहिले घरमै बसेर व्यक्तिगत फारम भर्ने व्यवस्था मिलाइएको छ। स्थानीय सरकार मार्फत घटना दर्ता गरिने हुनाले साथै प्रविधिको प्रयोग गरिएकाले यसलाई प्रभावकारी तुल्याउन अन्तर्निकाय समन्वय र सहजीकरण सुरु गरिएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव प्रसाई बताउनुहुन्छ। यो अभ्यासले प्रचलनमा आएको नयाँ कानुनको बारेमा जानकारी गराउने साथै भइरहेका समस्या समाधानमा भूमिका खेल्ने उपसचिव प्रसाईको भनाइ छ।
के गरिरहेको छ हामीले भन्दाखेरि चाहिँ पहिलो चरणमा जिल्ला समन्वय प्रमुखहरू सबै प्रदेशको सबै त्यहाँको सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्री कार्यालयसँग समन्वय गर्ने, जिल्ला समन्वय अधिकारी, जिल्ला समन्वय प्रमुख, उपप्रमुख सबैलाई राखेर ओरिएन्टेसन गराउने, हाम्रा समस्या के हुन्, कसरी जान सकिन्छ भनेर पहिलो चरणमा। र दोस्रो चरणमा फेरि प्रत्येक जिल्लामा प्रत्येक पालिकामा जाने, त्यो प्रत्येक पालिकाका प्रमुख, उपप्रमुख, पूर्व प्रशासकीय अधिकृत र महिला बालबालिका हेर्ने शाखा प्रमुख समेत राखेर चाहिँ ओरिएन्टेसन गर्ने।
प्रचलित ऐनले समेट्न नसकेका बालबालिकाको सम्बन्धमा पनि सम्बोधन गर्ने गरी नीतिगत व्यवस्था गर्न जरुरी छ। संयुक्त राष्ट्र सङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक र सामाजिक आयोगसँग नेपालले गरेको प्रतिबद्धता अनुसार सन् 2024सम्म सम्पूर्ण नेपाली नागरिकहरूको जन्म दर्ता 100% पुर्याउने लक्ष्य लिएको छ। जन्म दर्ताका समस्यालाई सम्बोधन गर्न नसके यो लक्ष्य प्राप्तिका लागि पनि चुनौती बन्नेछ।
दर्शकबिन, बालबालिकाको जन्मदर्ता तोकिएकै समयमा नगर्दा र तपाईँ हामी सबैले आनाकानी गरेर ढिलो गर्दा बालबालिकाले धेरै समस्या खेप्नु परेको छ। अझ काठमाडौँ जस्तो सहरमा त त्यसले विकराल रूप पनि लिन सक्छ। त्यसकारण हामी सबैले आफ्ना बालबालिकाको जन्मदर्ता तोकिएकै समयमा गर्न सक्यौँ भने हाम्रा बालबालिकाले भविष्यमा कुनै पनि समस्या खेप्नु पर्दैन। आजको कार्यक्रममा बालबालिकाको जन्मदर्ता र त्यससँग सन्दर्भित सामग्री प्रस्तुत गर्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा साँझ 6:25 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।